Hello everyone, welcome to my Ranjana official YouTube channel. आज म हजुरहरूलाई चोभारमा रहेको आदिनाथ लोकेश्वर मन्दिरको भ्रमण गराउँदैछु। यस आदिनाथ मन्दिर जानको लागि हामीले रिङ रोड हुँदै बल्खुबाट दक्षिणकाली जाने बस चढेर चोभारमा गएर झर्न सक्छौँ। यस ठाउँमा जानको लागि बसहरू नलाग्ने हुँदा हामीले दक्षिणकालीको बसमा नै यात्रा गर्नुपर्दछ र चोभारमा गएर झरेपछि यहाँबाट राइट लागेर मासतिर जानुपर्दछ। हजुरहरूसँग आफ्नो साधन छ भने साधनहरू चाहिँ मजाले मन्दिरसम्म नै पुग्छ। यस मन्दिर जाँदाखेरि बाटोबाट हामीले यो चोभारको रमणीय दृश्यको साथसाथै काठमाडौँ भ्यालीहरूको पनि राम्रोसँग अवलोकन गर्न सकिन्छ। मैले हजुरहरूलाई यहाँ चोभारको धेरै थोरै भिडियोहरू देखाएको छु। यो देखिरहनु भएको चोभारको डाँडा हो र साथै काठमाडौँ सहर पनि देखिरहेको छ। यहाँबाट काठमाडौँ, ललितपुर, भक्तपुर पनि देखिन्छ। अब यति हेरेपछि म आफ्नो गन्तव्यतर्फ जाँदैछु। आफ्नो साधनहरूमा यो मन्दिर सजिलै जान सकिन्छ। यो आदिनाथ लोकेश्वर मन्दिर चोभारमा पर्दछ। यो मन्दिर हिन्दू धर्मावलम्बीहरू र बौद्ध धर्मावलम्बीहरूको पवित्र मन्दिर हो। यो आदिनाथ लोकेश्वर मन्दिर अहिले बनाउँदै गर्नुभएको रहेछ। अहिले यो आदिनाथ लोकेश्वर मन्दिर बनाउँदै गरिराखेको रहेछ। धेरैलाई थाहा नहुन पनि सक्छ, यो आदिनाथ मन्दिर चोभारको माथि डाँडामा रहेको छ। यो मन्दिरलाई पर्यटनहरूले आफ्नै खालको नाम दिएको रहेछ, जसलाई चाहिँ उनीहरूले यस मन्दिरको नाम भाँडा र प्यान भएको मन्दिर भनेर आफ्नै खालको नामाकरण दिएको रहेछ। यो मन्दिरबाट काठमाडौँ भ्यालीको सुन्दरताहरूलाई हेर्न सकिन्छ। डाँडामा रहेको हुँदा यहाँबाट सबैतिरका दृश्यहरू राम्रोसँग देखिने हुँदा यो मन्दिरको विशेषता भनेको नै यही भाँडाकुँडाहरूले सजिएको नेपालको एकमात्रै मन्दिर, उदाहरणीय मन्दिरको रूपमा यो मन्दिरलाई लिन सकिने रहेछ। यो मन्दिरमा आउने मान्छेहरूले आफ्नो प्रियजनहरूको सम्झनामा यहाँ भाँडाकुँडा जस्तै थाल कचौरा हरू चढाउने गरेको पाइयो। सबैजनाले चढाएका यहाँ भित्ताभरि थाल कचौराहरू सजाएर राखिएको छ। यो आदिनाथ मन्दिरमा घुम्न आउँदाखेरि हजुरहरूले यहाँ नजिकै भएको चोभार पार्क, मञ्जुश्री पार्क अनि त्योभन्दा अलि तल गएपछि जलविनायक अनि 15 देखि 20 मिनटको यात्रा तय गरेपछि टौदह, यस्ता ठाउँहरू पनि यो मन्दिरको नजिकै रहेको छ। भाँडाकुँडाहरूले सजिएको यो मन्दिर एकदमै राम्रो, सुन्दर र चोभारको डाँडामा रहेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? एकपटक यो मन्दिर घुम्न आउनुहोला।
मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला।